Welcome to my YouTube channel. I hope सब तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु है। आज म चाहिँ यहाँ तुर्लुङकोट मेला, तुर्लुङकोटमा चैते दसैं मेला भइरहेको छ है। त्यसैको निम्ति चैते दसैं मेला घुमघाम हेर्नको निम्ति आएको छु है। तपाईहरु मसँगै घुम्नु होला, हेर्नु होला, चैते दसैं मेला के कस्तो छ सबै देखाउने छु है। हेरेर फुल इन्जोय लिनु होला है। ऊ माथि भइरहेको छ मान्छेहरू, यसरी गाडीहरू यहाँ यसरी पार्किङ छ, यसरी धेरै यस्तो छ, यति धेरै पुरै जङ्गल जङ्गलमा मान्छेहरू बसिरहेको छ है। यस्तो छ ल, पुरै यस्तो छ। तुर्लुङकोट कालिका हिँडेर जाँदैछौँ है। यस्तो छ
हामी चाहिँ यतिखेर तुर्लुङकोट कालिका मन्दिर परिसरमा यसरी छौँ।
कोट कालिका,
कालिका मन्दिर यस्तो राम्रो बनाइएको रहेछ है। म पनि यहाँ पहिलोचोटि आएको, त्यसैले धेरै राम्रो छ।
कालिका मन्दिर,
हेर्नुहोस् है त, भक्तजनहरूको भिडभाड छ, फोटो खिच्ने वरपर राम्रो छ, यसरी खिच्नु भएको रहेछ। एकदमै धेरै पुरानो है, एकदमै धेरै पूर्वकालदेखि बनेको धेरै पुरानो मन्दिर। पहिला पहिला
तुर्लुङकोट कालिका।
सुनिन्थ्यो, तर आज कालिकाको दर्शन गर्ने मौका पाइएको छ। एकदमै
हामी चाहिँ कालिका मन्दिरमा टिका लाउँदैछ। ल आउनु, कालिकासँग पुरा कालिका माताको दर्शन हुँदैछ। कालिका माता यस्तो हुनुहुन्छ तुर्लुङकोट कालिका। घुमिसक्नुभयो मन्दिर, मन्दिर वरपर
मन्दिर वरपर पुरै जङ्गल, शान्त वातावरण, एकदम राम्रो ठाउँमा है, जङ्गलको बिचमा अवस्थित छ यो मन्दिर।
कालिका मन्दिर।
डाँडोमा धेरै राम्रो छ। एकचोटि अवश्य पनि मन्दिर कालिका माईको दर्शन गर्न आउनु होला। कस्तो दामी छ ल मन्दिरको तलबाट यसरी आउँदै हुनुहुन्छ। अब चाहिँ हामी खेल मैदानतिर जाँदैछौँ। खेल मैदान तल छ र अहिले चाहिँ हाट बजार लागेको ठाउँमा है, हाट बजारहरू लागेको ठाउँमा
तुर्लुङकोट मेला लागेको ठाउँमा जाँदैछौँ हामी चाहिँ है। मन्दिरबाट निस्केर हामी अगाडि जाँदैछौँ।
देखाउने छु। हेर्नुहोस् है त, पुरानो कोट, तुर्लुङकोट, पुरानो कोट भन्न आयो, तुर्लुङकोट मेला यस्तो छ।
यस्तो छ लालीगुराँसहरू फुलेर झरिसकेछ।
यो राजपल्ली परिवारले गाएको गीत छ नि एउटा, तुर्लुङकोट भन्ने एउटा तुर्लुङकोटको मेला पापिनीसँग भेट भएको त्यही बेला आउने गीत छ नि, यही बजार हो।
यसरी सामानहरू बेच्न बस्नु भएको।
ल हेर्नुहोस् है, यसरी सामानहरू बेच्न बस्नुभएको छ।
आउँदै
यहाँ राखिएको खेलहरू ल हेर्नुहोस्, त्यो बलले त गिलासले हिर्काएर सबै ढाल्नुपर्ने अरे है। 50 रुपियाँ लियो भने 50 रुपियाँको 200 रुपियाँ पाउने, पुरै ढलाउन सक्यो भने 200 रुपियाँ पाउने है। यस्तो खेल छ यहाँ। अनि यतातिर फेरि यो तिर निशाना लगाएर हिर्काउने यस्तो खेलहरू छ यहाँ है। निशाना लगाएर हिर्काउने अनि त्यो नम्बरमा पाऱ्यो भने टक्कै यहाँ पनि डबल पाउने पैसा। यहाँ चाहिँ हामी रिङ खेल्न लाग्यौँ, तर यो एकदम अनौठो, यसरी रिङ पारेको छ र पनि त्यो तल छुनुपर्ने अरे कि नदिने रहेछ, परेर नहुने। तर म धेरैचोटि पारेँ तर पारेर नहुने, तल छुन पर्ने रहेछ है। यो खेल यस्तो मजा त मजा लाग्यो, तर यो चाहिँ अलिक गाह्रो। यो चाहिँ फेरि खडखडे, यस्तो नौलो किसिमको खडखडे, यस्तो खडखडे रहेछ। हेर्नुहोस् है त खेलहरू एकदम मजा मजा लाग्यो यहाँ राखिएको खेलहरू यस्तो छ। ल ल हेर्दै गर्नुहोस् है त। ल अब चाहिँ हामी ठेलो प्रतियोगिता हुँदैछ है त। ठेलो हान्ने हुनुहुन्छ, ठेलो हेर्नतिर लाग्यो। यस्तो ठेलो प्रतियोगिता हुँदैछ यसरी। अनि यो जङ्गल असाध्यै राम्रो, यो बिचबिचमा जङ्गलै जङ्गल, मान्छेहरू बसेका छन् होइन, केटाकेटीहरू एकदम ग्रुप ग्रुप गरेर बस्ने ठाउँ यो एकदम राम्रो जङ्गल छ यहाँ बस्ने। यो गढी पुरानो गढी र यसरी जङ्गल एकदम राम्रो छ। यता यो ठ्याक्कै उतापट्टि मेला लागेको छ भने यतापट्टि यसरी जङ्गल छ है, यसरी राम्रो छ यो पनि। जङ्गल घुमेर हामी चाहिँ अब हाट बजारै भएको ठाउँतिर लाग्यौँ है त। हेर्दै गर्नुहोस् है त, हाट बजार लागेको ठाउँ र धेरै शान्त सुन्दर ठाउँ, एकदमै जङ्गलहरू भएको, तर लाली गुराँसहरू पनि फुल्ने यहाँ। लाली गुराँस चाहिँ जम्मै फुलेर झरिसकेको, त्यसरी लाली गुराँसहरू चाहिँ खासै छैन, सबै फुलेर झरेको, तर असाध्यै राम्रो ठाउँ छ। र यसरी हाट बजार हुँदैछ, यसरी कार्यक्रमहरू पनि हुँदैछ, यस्तो छ है त। हेर्दै गर्नु होला।
सपनीमा। र यसै क्रममा म आसन ग्रहणकै क्रमलाई जोड्न गइरहेको छु। आसन ग्रहणकै क्रममा सुन्दर बजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय श्री काजी गुरुङज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
हामी चाहिँ अब निस्किँदै
अब चाहिँ हामी हाट बजारबाट निस्किँदैछौँ है। र यसरी अब चाहिँ तुर्लुङ्कोट गढी तल झन्डा राखेको एउटा गढी छ, त्यो ठाउँ देखाउने छु है, हेर्दै गर्नुहोस् है।
टाढा तुर्लुङ्कोट गढीमा आइपुगेका छौँ हामी। तुर्लुङ्कोट भागु सहयोग श्री सामूहिक समूहद्वारा निर्मित स्थापित तुर्लुङ्कोट गढी यस्तो छ है। उहाँबाट यसरी हेरौँ ल, तुर्लुङ्कोट गढी यस्तो छ। हामी भित्र प्रवेश गर्छौँ। गढी है यस्तो यताबाट देखिने यस्तो ठाउँहरू, तुर्लुङ्कोट गढी जाने ठाउँ माथि गएर देखाउँछौँ है त। तुर्लुङ्कोट गढी झन्डा फहराइरहेको छ, दुईटा झन्डा। सिटी यस्तो छ, यो गढी यस्तो छ, झन्डा यस्तो यहाँबाट देखिने, गढीबाट देखिने तुर्लुङकोट गढीबाट देखिने ठाउँहरू है। यता तुर्लुङकोटका घरहरू, यो तुर्लुङकोट त्यो डाँडो कालिका मन्दिर भएको ठाउँ है, जहाँ मेला लागिरहेको छ त्यहाँ यस्तो छ। यो तुइलो नलागेको भए दामी हिमालहरू देखिन्थ्यो यहाँबाट, सबै हिमालहरू अन्नपूर्ण माछापुच्छ्रे सबै देखिन्थ्यो। तर तुइलोले गर्दा सब यहाँ चाहिँ पुरानकोट गढी यसरी देखिएको छ है। यति टाढा डाँडामा यो पुरानकोट गढी यस्तो देखिएको छ। यो हामी आएको बाटो पुरानकोट गढीबाट तुर्लुङकोट गढीबाट गढी यस्तो छ है। ल आजलाई यति नै, नेक्स्ट ब्लगमा भेट्ने बाचासहित तपाईँहरूले अहिलेसम्म हेरेर बसिदिनु भयो धन्यवाद। जतिले पनि हेर्नुभयो सबैजनालाई धन्यवाद र जतिले हेर्नुभएको छैन एकदमै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। सबैले एकदमै सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला भन्दै अहिलेलाई हस्त बिदा हुन्छु। नमस्कार, बाई बाई।